नमस्कार दर्शकबिन, म खगेन्द्र थापा, सहारा अनलाइन टिभीमा तपाईहरुलाई स्वागत छ। दर्शकबिन, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 मा रहेकी टिना नेपाली बेपत्ता भएको खबर हामी तपाईहरुलाई प्रत्येक दिन देखाइरहेका छौँ भिडियो मार्फत। तर आज इलाका प्रहरी कार्यालय लम्कीले खबर दिए अनुसार टिना नेपाली इन्डियाको लदाकमा भेटिएको खबर हामीलाई प्राप्त भएको छ। दर्शकबिन, टिना नेपाली इन्डियाको लदाकमा भेटिएको खबर प्राप्त भएअनुसार हामी टिना नेपालीको आमाहरूसँग कुराकानी गर्नको लागि हामी टिना नेपालीको घरसम्म गएका छौँ। दर्शकबिन, 17 वर्षे गोपीबादीसँग इन्डियाको लदाकमा गएको भन्ने कुरा हामीले जानकारी प्राप्त भएको छ। गोपीबादीलाई टिना नेपालीले कहिलेदेखि चिन्दै आएकी थिइन् यो भन्ने कुरा, यो त प्रश्न चिन्ह खडा नै छ। र गोपीबादी आखिर के गर्थे र किन गोपीबादीले टिना नेपालीलाई इन्डियाको लदाकसम्म लगे भन्ने कुरा हामी जानकारी गर्नेछौँ, तपाईँहरूलाई यसको बारेमा रिपोर्टिङमा देखाउनेछौँ। र अहिले हामी टिना नेपालीको आमासँग कुराकानी गर्नको लागि गएका छौँ। आखिर टिना नेपालीको आमाले के भन्नुहुन्छ यस विषयमा? 17 वर्षे टिना नेपाली 17 वर्षका गोपीबादीसँग इन्डियाको लदाकमा गएको छन् भन्ने जानकारी प्राप्त भइसकेपछि टिनाको आमाले के भन्नुहुन्छ हेर्नुहोस् यो भिडियो।
गोपी बादी भन्न लागेका थिए। अब त्यो हामीले त सुभाषलाई मात्र चिन्छौँ त, उसले मात्र उसको मात्र हामीसँग पुरुष छ भने ऊ बादीलाई त हामीले चिन्दैनौँ नि। ऊ सुभाषले बेच्न सके बेच्या होला, बेचेकै हुनसक्छ कि हो बेचेकै हो।
हो, बेचेको पनि हुनसक्छ हैन?
अब हामीलाई सबै स्कुलसम्म जानकारी छ, सिन्दुर हालेर त्यसले हामीसँग त्यसरी लगाएको छ, स्कुलबाट लगाएको छ भने अहिले कसरी बादीको घरमा गई?
उसले आफ्नो साथीहरूसँग सुभाष साईले मलाई सिन्दुर हालिसक्यो, घरमै आएर विवाह गर्यो हैन?
हजुर
विवाह पश्चात म अब सुभाष साईको घर जाँदैछु भनेर साथीहरू समक्ष कुरा गरेको र उसका विद्यार्थी साथीहरूसँगको भिडियो हामीले सार्वजनिक गरिसकेका छौँ।
गरिसक्नु
अनि सुभाष साई कहाँ घरमा जान खोजेकी टिना नेपाली अहिले गोपीवादीसँग सिमलामा भेटिएपछि यो घटना शङ्कास्पद छ, यहाँको विचारमा
बादी। हजुर
शङ्कास्पद छ।
शङ्कर
या बेच्यो या अथवा तपाईँलाई एउटा कुरा जो पहिले सुभाष साईको हजुरबुवाले के भन्नुभएको थियो
हजुर त्यो केटी त्यहाँ गएर सोध्न लागिरहेछ, मेरो घरमा यस्तो यस्तो खबर भयो, तपाईँको नातिले मलाई मन पराउँछ, म पनि उसलाई मन पराउँछु, तपाईँ मलाई स्वीकार्ने कि नै भनेर त्यो केटाको हजुरबालाई गएर सोधिरहेछ।
टिना नेपालीले?
हजुर उसले उसको बाजेले के भन्नुभयो भने, त ढोलीकी छोरी म साई, मैले कसरी तँलाई स्वीकार्ने, अहिलेसम्म हाम्रो यस्तो चलन भएको छैन, हामीले कसरी स्वीकार्ने, देख्दा देख्दै हामी स्वीकार्दैनौँ भनेर भन्यो।
जातीय भेदभाव उनले देखाए तल्लो जातिकी छोरी।
देखाए भन्दा पनि त्यो केटालाई पनि देखाएछ, जो त्यो केटाले लग्यो यहाँ अघिल्लो दिनमा मलाई आएर थर्काए, त्यो केटी भाग्ने भयो पछिल्लो दिनमा। अनि मेरो सुर्खेतमा छ मेरो लबर्नी भनेपछि म यसो केटीसँग किन, यो दलितकी छोरीसँग ढोलीकी छोरीसँग म किन बिहे गर्ने रहेछु भनेर ऊ केटाले पनि मलाई धम्की दिएको हो।
कहीँ यस्तो त होइन कि उसलाई केटालाई पैसा दिएर, वादीलाई पैसा दिएर यो समस्या समाधान होस् भनेर त्यो गराएको पनि हुनसक्छ कि?
हुन हो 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 त्यही हो, न शङ्का त्यही हो भन्दा पनि हो,
या त उसले बेचेको हो या पैसा खुवाएर पठाएको हो भन्ने कुरा लागिराखेको
या त मेरो लाज हुन्छ भनेर उसँग बेचेकै हो यसले, यति पैसा दिन्छु म, त यसलाई लगेर साइड लगा भनेर त्यसले लगाएको हो। टिना नेपाली नै हो, यो फोटा हो भनेर उताबाट ऊ केटाले पनि फोटो हालेको थियो।
फोटो हालेको थियो, फोटो देखाएछन्।
हजुर हजुर
अनि प्रहरी प्रशासनले प्रत्यक्ष कुरा गर्ने गरेको रहेछ, केटीसँग प्रहरी प्रशासनले कुरा गरेको रहेछ।
हजुर त्यो हाम्रो अगाडि कुरा गरेन प्रहरीले पनि, अब
उसले के भन्यो, गऱ्यौँ भन्यो या भनेन?
प्रहरीले हामीसँग भनेन।
भनेन।
हजुर
यानि केटा पक्षसँग अथवा रमावादीजीको कन्ट्याक्टमा आएर त्यो खबर चाहिँ आएको हो, यही कुरा गर्यो।
हजुर त्यो रमावादीलाई खबर सुनियो रहेछ। रमावादीले फेरि यहाँ खै अब मलाई फोन गर्नुभयो, सबैको फोन लाग्छ। रमावादीले भन्नुभयो कि बहिनी म तिमीलाई फोन गरेको फोन लागेन भन्नु, सबैको फोन मेरो मोबाइलमा आउँछ, उहाँको फोन लागेन भनेर उहाँले डाइरेक्ट पुलिसलाई खबर दिनुभयो, यहाँ छ टिना भन्ने केटी, यहाँ खबर लागेको छ भन्दाखेरि राति पुलिसले आएर मलाई लगेर गएको, तपाईँकी छोरी त यहाँ छ भन्ने खबरले मलाई लगेकै हुन्।
ए त्यसो भए अब के हुनुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
जहाँ छ टिनालाई ल्याउनु पर्यो,
टिना अहिले 17 वर्षकी मात्रै भइन्, उनको विवाह गर्ने उमेर भएको छैन हैन?
उमेर भएको छैन, अर्को केटासँग कसरी भागी?
एउटा केटासँग प्रेम सम्बन्ध भयो, अर्को केटासँग उनको विवाह भएको कुरा आएको छ।
हजुर
यति साह्रो यो अलिकति
अहिले हामी उस बाबु र के गोपीवादीले बिहे गर्यो भन्दैनौँ हामी, किनकि बिहे त सुभाष राईले नै गरेको हो नि, सिन्दुर त उही सुभाष राईले नै हालेकै हो, सबै विद्यार्थीले उसको साथीहरूले भनिरहेछन्।
सुभाष साईले गरेको
सुभाष साईसँग सम्बन्ध थियो उहाँको र सुभाष साईले टिना नेपालीलाई एकोन ट्याब्लेट दिने गर्थे भन्ने कुरा पनि जानकारी प्राप्त भइसकेको छ र हामीले भिडियो तपाईँहरूलाई देखाइसकेका छौँ। र गोपीवादीसँग कसरी भागे भन्ने कुरा टिना नेपालीको आमालाई यथार्थ जानकारी भएको छैन र उहाँको भनाइअनुसार सायद यो पैसाको चलखेल हुनसक्छ, पैसा लगाएर सायद गोपीवादीसँग पठाइएको हो भन्ने कुरा उहाँको आमाले भनिसक्नु भएको छ। तपाईँले भिडियो हेरिसक्नु भएको छ। यसपछि हामी रिपोर्टिङको लागि फेरि गोपीवादी बस्नेको टोलमा, वादी टोलमा गएका छौँ। आखिर गोपीवादीले किन टिना नेपालीलाई इन्डियाको लद्दाखसम्म लगे र गोपीवादीले टिना नेपालीलाई कहिलेदेखि चिन्दै आएका थिए? हामी स्थलगत रिपोर्टको लागि उहाँ गोपीवादीको घरसम्म पुगेका छौँ। यो हेर्नुहोस् भिडियो।
राति आउनुभयो हो, मलाई सोध्दै थिइन् तिनी बहिनीले, यहाँ गणेशवादीको घर कहाँ हो? मैले भने को गणेश लाग्छ र भने, हामी स्कुलमा साथी पढ्थ्यौँ, ऊ पढ्दैन, तर गणेशवादी घर को हो भन्दाखेरि हामीले यही हो, मेरो भिनाजुको घर हो यो भनेर ऊ घर देखाइदिकन यहाँ आएको हो बहिनी है। यहाँ आएको मैले भने कहाँबाट आउनुभयो यति राति बहिनी भने, नै मेरो मम्मीले यसरी हानेर मलाई पठायो, म हुँदासम्म म यहाँ घर जङ्गल जाँदैछु, म जङ्गलबाट आउँदासम्म यो घरमा देखेपछि तँलाई म मारिदिन्छु भनेर आमाले कहाँ भन्यो भन्थे है।
ए
त्यो उसले त्यो के नाम थाहा छैन त्यो मलाई। अनि भन्दै थिएँ, मैले भने बहिनी अहिले रातिमा कहाँ जाने हो त, नत्र हामीसितै पल्ट्यो पनि भन्यो हामीले। नै म उनलाई चिन्छु, हामी तपाईँलाई चिन्दैन, ऊ बहिनीले भन्यो है मलाई। मैले भने ठिकै छ त, चिन्दैन भने चाहिँ हामी के गरौँ त भनेर यहीँ एक रात यहीँ बसिन्। एक रात यहीँ बस्दाखेरि अनि एक्कासी मैले त अब गइगयो भनेर सुनेर थाहा पाएँ भनेर मैले एक्कासी बिहान थाहा पाएँ। बिहान पनि मेरो सानो छोरा, दिदीको छोराले मलाई भन्यो, आन्टी आन्टी हाम्रो घरमा को को केटी आइछ भन्यो। मैले भने को केटी रहेछ त खै, म हेर्न जान्छु भनेर मैले अनि आएर यस्तै आएर यस्तै हेरेर मैले सोधेको थिएँ बहिनीलाई। अनि बहिनी त घर कहाँ हो भने म लम्की हो दिदी, मेरो घर लम्की हो भन्यो बहिनीले, लम्की हो। अनि तिमी यसरी किन आयो त? अनि मम्मीलाई थाहा नै, दाइलाई नै। अनि मैले तिम्रो दाइहरू कहाँ छन्, मम्मीहरू कहाँ छन् भने। उसले भन्यो कि मेरो दाइ आर्मी हो भन्यो, कोलपुर बस्छन् भन्यो।
ए
मैले भने त्यस्तो किन त्यस्तो भाग्यो त, घरमा दुःख छन्, दाइलाई बोलाउनु, दाइलाई भनिकन भन्नु हो, मम्मीले यस्तो यस्तो गर्छन् भनेर। नाइ दिदी यसमा टेन्सन मान्नु पर्दैन, म बिहा गर्ने हो केटा बनाइ। अब हामी केटा कहाँबाट बनायो, उतिखेर केटा कहाँबाट आउँछ मान्छे?
केटा बनाइदेऊ भनेर भन्यो।
ऊ केटा अब राति कतिखेर आयो, उज्यालै थियो, लगभग धेरै राति पनि थिएन, उज्यालै थियो, कोही थिएन, एक्लै बहिनी मात्रै थियो, ड्रेस थियो।
राति कति बजे आएकी थिइन्? थिएन। साथमा कोही थियो अरू?
अनि यहाँ भेस्ट, स्कुल ड्रेसभन्दा यता राति सुरुवाल रातो थियो, माथि भेस्ट थियो, भेस्ट थियो, अनि जुत्ता लगाएकी थिइन् तिनी बहिनीले।
स्कुल ड्रेस थियो। भेस्ट थियो। कति बजे आएको तपाईँलाई थाहा छ?
खोइ त्यो मलाई सर यिनीहरूले देखेका हुन्, मलाई त्यो थाहा छैन। मैले नि बिहानै थाहा पाएको हो, मैले नि बिहानै थाहा पाएको
हामीले बिहानै थाहा पायो,
उसले राति आएको भन्ने कुरा आएको थियो त।
हो।
राति कति बजे कसैले मोटरसाइकल
राति 6 बजे करिबन 6 बजीतिर, 6 6:30 बजीतिर
मोटरसाइकलमा आयो, हामीले देखेन।
भनेको त हो नि उसले।
भन्छन् है।
मलाई मोटरसाइकलमा आएँ दिदी मस्त भनेन है,
तपाईँ भन्दै हुनुहुन्छ
म माइत गएको थिएँ, मलाई थाहा छैन,
उहाँ हुनुहुन्थेन।
थाहा छैन।
म थाहा छैन।
अहिले नै भन्नुभएको थियो तपाईँले मोटरसाइकलमा छोडिदियो कसैले भनेर भन्नु ना।
नानीले भनेको, नानीले मेरो कोही दाइ लाग्नुहुन्छ, मोटरसाइकलमा मलाई यहाँ छोडिदिनु भएको, मेरो छ्यामा हुनुहुन्छ यहाँ भन्ने बिहान हामीले सुन्यौँ के, बिहान भनेको हो ले बाबुले।
ठुली आमा पनि छ भन्थे यहाँ, कपडा पनि यहीँ होला सायद उसको, अब हामीले देखेको
कपडा मेरो यहीँ छ। मलाई आज त्यो नानीले भन्यो म यहीँ आएको थिएँ, मैले को हो बाबु तिमी कहाँबाट आयौ, कसकी छोरी हौ भन्यो होइन। अनि म अब नेपालीको छोरी हुँ, यस्तो यस्तो हो, मेरो मम्मीले यस्तो टर्चर गर्यो, यस्तो गर्यो उस्तो गर्यो, त्यही भएर म घरमा बस्न चाहन्न भने। भोलि बिहान यहाँ खोजपुछ होला, तिमी किन आएकी छौ, जाऊ आफ्नो घरमा भन्यौँ हामीले होइन। भन्दाखेरि तिनी नानीले भनिन् भोलि बिहान जे परि आए पनि म आफै बेहोरिन्छु, तपाईँहरूलाई केही पनि हुँदैन भन्यो। हामीलाई त के हुने, बस्नु त तिमी यहाँ बसेको छ बाबु होइन भन्यो होइन।
एकदमै।
चेलीबेटी हौ तिमी, भोलि बिहान कोहीले काहीँ लिएर केही गर्दैला कसो गर्दैला, तिमी घर जाऊ भन्यो हामीले। जाऊ भन्दाखेरि उनले मानेनन्, नमान्दाखेरि हामी आफ्नो आफ्नो घरमा गइहाल्यो है, आफ्नो आफ्नो घरमा गयो।
अझ फोन नम्बरसम्म पनि ल्याऊ भन्यो हामीले, फोन गर्छौँ।
अनि त्यहाँबाट तिनी बाबु यहीँ बसेकी थिइन्, अब त्यो घरको मान्छे यहीँ हुनुहुन्छ, कता गइन् अब उनलाई थाहा।
यो केटाको जुन केटाले विवाह गर्यो त्यो विवाह कहिले गरे तिनीहरूले?
उसै दिनै हो सर, उसै दिन गएको
उसै दिन विवाह गरे?
साँझ केटी भागी, बिहान केटीले आफैले जबरजस्ती गरेर अनि बिहा गर्नु भने अझ सिन्दुर त हाले छैन, यो झुट बोल्नु हुँदैन, सिन्दुर हाले छैन।
हो, सँगै लिएर गएको।
अनि त्यसो भए मेरो भाइ इन्डिया जानु लाग्छ, त्यसो तिमी बहिनी तिमी जानुहुन्न है, भोलि बिहान नराम्रो हुन्छ, तपाईँको दाइले सम्झ उयो समात्ला, तपाईँको मम्मीले रिसाउलान्, अनि यस्तो गर्नु हुँदैन, बरु नम्बर ल्याउनुहोस्, हामी फोन गरिदिन्छौँ, तपाईँको मम्मीलाई यहीँ बोलाउँछौँ, फोन यहीँ बोलाएर अनि के हो कसो हामी बुझ्छौँ, नत्र यिनको दाइलेसम्म पनि बोलाउँछौँ भनेर मैले भनेको है।
ए त्यसो भए त्यो गएका उसै दिन गइहाले
उसै दिन साँझ आयो, बिहान गयो, बिहान मतलब 10-11 बजीतिर गयो।
10 बजे। टिना नेपाली वादी बस्तीमा आएको र यहाँदेखि गोपीवादी नामको एकजना केटाले विवाह गरेर इन्डियाको लद्दाख, नानी कहाँ भन्यौ तिमीले? लद्दाख भन्ने ठाउँमा। र पीडितकी आमाले सिमला भनेकी थिइन् भने यी नानीले लद्दाख भन्ने ठाउँमा गएको कुरा खोलेकी छन् र प्रहरी प्रशासनले पनि लद्दाखमै गएको कुरा हामी समक्ष गरेको थियो। नानी, टिना नेपालीलाई तिमी चिन्छौ?
चिन्दैन, त्यहाँ आइथिन्।
आइथिन्, तिमीले देखेकी हौ। यिनी हुन्।
त्यहाँ आइथिन्।
यो दर्शक महानुभावहरू, हामीले फोटो देखायौँ, यी नानीले फोटो चिनिन्, यहाँ आएकी थिइन्। कति दिन भयो?
एक महिना जति होला।
एक महिना जति होला, मतलब 20-22 दिन भयो हराएको टिना नेपाली। त्योभन्दा पछि कहिलेसम्म थिए यिनीहरू?
एक दिन गयो, एक दिन आइथिन्, फेरि पछि गयो।
गएको कहिलेसम्म गयो होला यहाँबाट? कहिले गएका होला अनुमान? गएको थाहा छैन तिमीलाई, तर त्यहाँ आएकी थिइन् भन्ने कुरा तिमीलाई थाहा छ। विवाह गरेर गए तिनीहरू चाहिँ, यो कुरा कन्फर्म थाहा हो? कन्फर्म विवाह गर्ने हिसाबले अथवा केटीलाई लगेर गएको कुरा लगभग कन्फर्म भएको छ। यी नानीले देखेको कुरा बताएकी छन्। हामी अरू पनि अनुसन्धानको क्रममा छौँ, हामी खोज खबरको कुरामा छौँ, हामी अगाडि बढ्दैछौँ। दर्शक महानुभावहरू, हामी टिना नेपालीको खोज अनुसन्धानकै क्रममा छौँ, खोजी कार्यमा छौँ। हामीले टिना नेपाली जुन घरको केटासँग भागेकी छन्, लद्दाख पुगेकी छन्, त्यो घरका अथवा ती गोपी बादीका भिनाजु दिनेश बादी नै हो त, दिनेश बादी हुनुहुन्छ उहाँ। उहाँकै घरमा आएर बसेर उहाँकै घरदेखि केटी भागेर गएकी हो। केटा र केटीले विवाह गरेको कुरा छ भने साथमा हुनुहुन्छ यहाँदेखि लेबरहरू लिएर जाने, लेबरको अगुवा गर्ने एकजना व्यक्ति, के नाम हो तपाईँको श्रीमान?
दिपक बादी।
दीपक बादीको धर्मपत्नी श्रीमती यहाँ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। त दिनेशजी, टिना नेपाली कहिले आइ यहाँ?
त्यो खोइ 1 गते हो कि 2 गते हो त्यो त थाहा भएन, तर साँझ आएन है।
1 गते या 2 गतेको साँझ आइन्।
साँझ आइन्, त्यो थाहा भएन मलाई।
साथमा कोही थियो अरू?
साथमा त को हो भने मलाई थाहा भएन। साथमा साँझ म सुत्न लागेको थिएँ, ठ्याक्कै मेरो घरमा आउनुभयो। मैले अनि बाबु मेरो घरमा किन आयो भने, किन आयो भन्दाखेरि नै अङ्कल म त्यस्तै आया हुँ भनेर भनिन् है। भनेपछि बाबु मेरा घरमा नआउनुहोस् तपाईँ, मेरा घरमा मान्छे कोही छैन, तपाईँ गइहाल्नुहोस् भनेर मैले जाऊ पनि भने। नै ड्याडी म बस्छु भने, आज बस्छु भने म बिहान गइहाल्छु भने। मैले पनि त्यस्तो नाइ बाबु गइजाऊ कि गइजाऊ भन्नै लागेको थिएँ, मान्दै मानिनँ। अनि त्यहाँबाट यहीँ बस्छु भनेर यतातिर सुतिन् है, यहाँनिर सुतिन्, यता बाहिर यहाँनिर सुतिन्। अनि फेरि बिहान यहाँबाट त्यहाँ गइन्, त्यहाँबाट फेरि उता गइन्, अनि त्यहाँबाट कता गयो त्यो थाहा भएन।
अच्छा, थाहा भएन तपाईँलाई? तपाईँको साला कहाँ थियो राति?
साला थिएन यहाँ, उता थियो,
यहाँ थिएन? साला अर्को घरमा थियो।
आफ्नो घरमा उ त्यो थियो, उ त्यो हो।
ए, सालाको घर अर्को हो। ए, सालाको घर त्यो हो। सालाको घरमा यहाँ बसिन्, तर सालाको घरमा गइन्, त्यसपछि साला र ती केटी छैनन् यहाँ। त्यो भागिन् भन्ने पक्का हो, सालाले लग्यो भन्ने कुरा हो,
अब अस्तिको नि एका यिनले कुरा गरेर हिजो कि अस्ति कुरा गरे अरे, वहीँ छन् भन्ने कुरो,
झुट बोल्ने होइन, गया छन्।
गएका छन् भन्ने कुरा भयो।
वहीँ छन् भनेर।
गया छन्, चारजना बसेको थियो, पुर्याउने मै हुँ। ऊ यहाँ माथि गाडी त्यहीँ लागेको थियो। केटीलाई त अब मैले चिनेन, लम्की गाउँ भन्दै थियो। अनि त्यो बसिरहेको थियो, बिचमा थियो। अनि यताउता बिहा गरेर लगाइ हो त्यसले।
बिहा गरेर लगेकै हो, त्यो पक्का हो।
लग्यो पक्का हो।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ गोपीवादीको भाउजू, जसले टिना नेपालीलाई भगाएर लगेका छन्। तपाईँ गोपीवादीको भाउजू हो। गोपीवादी कति वर्षको भए?
अहिले 16-17 वर्षको भयो।
16-17 वर्षको मात्रै उमेर हो उनको पनि।
हजुर हजुर,
अनि यो विवाहको विषयमा कुराकानी चल्यो होला, तपाईँलाई के थाहा छ यस विषयमा?
थाहा छैन मलाई।
थाहै भएन तपाईँलाई? कसैलाई थाहा भएन?
यहीँ आउनुभएको थियो, यहाँबाट एक बिहान जानुभयो।
अच्छा, गोपीवादी पनि यहाँ आएको थिए।
नै गोपी आएन साँझ।
त्यसो भए गोपीवादीले लगेको कुरा पक्का हो, लगेर गएको छ।
हजुर हजुर।
दर्शकबिन, तपाईहरूले सबै भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ? अहिलेसम्म टिना नेपाली इन्डियाको लदाखमा छिन् भन्ने कुरा खबर आएको छ र गोपीवादीसँग गएको भन्ने कुरा पनि खबर आइसकेको छ र सुभाष साई भनिने व्यक्ति अहिले प्रहरी कार्यालयको हिरासतमा अनुसन्धानको घेरामा रहेका छन्। अब यसको पछाडि कसको हात छ र किन यसरी चाहिँ टिना नेपाली गोपीवादीसँग इन्डियाको लदाखसम्म गइन् भन्ने कुरा कसैलाई जानकारी छैन। अब यसको जानकारी लागि टिना नेपाली र गोपीवादी भनिने व्यक्ति नेपाल झिकिसकेपछि अनुसन्धान गरिसकेपछि आखिर यसको पछाडि कसको र किन गयो भन्ने कुराहरू जानकारी आउने नै छ। हामी यस भिडियोलाई फलोअपको लागि हामी पछि यस भिडियोको फेरि नै हामी भिडियो रिपोर्टिङ गर्नेछौँ र तपाईँहरूलाई सामु चाहिँ हामी भिडियो हाल्नेछौँ। यतिन्जेल तपाईँहरूले यो भिडियोलाई हेरेर साथ दिनुभएकोलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियोलाई सकेसम्म अझ नेपालीहरूसँग सेयर गरिदिनु ताकि यस्तै चेलीबेटीहरू अपरिचित व्यक्तिहरूसँग यसरी बेचबिखन भइरहेका छन् र विभिन्न व्यक्तिहरूसँग शारीरिक सम्बन्ध राखे पश्चात सुसाइड आत्महत्याका घटनाहरू दिनदिन घटिरहेका छन्, ताकि यस्तो घटनाहरू अब यो समाजमा नदोहोरिउन् भन्नका लागि तपाईँले समाजको लागि एउटा सन्देशमूलक होस् भन्नका लागि यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला। हवस् त, नमस्ते।